हेलो एभ्रिवान, दर्शन नमस्ते, गुड मर्निङ। ल हामी अब टक्क रुकुमतिरको तयारीमा छौँ होइन, सबैजना। गाह्रो छ अब बाइकमा यात्रा। यता मिसिन हुनुहुन्छ यहाँ, कालो हुन्छ भनेर बाइकमा नि उहाँ के के हो यो?
UV sun protection.
सन प्रोटेक्सन। आफूले खतरा हो यता बादशाहहरू।
अरूलाई राम्रो देखाउनु पर्यो, घरको बुढी आमाले त मन पराउनु पर्यो।
कति करोडको हो चस्मा? सरको हो? हङकङबाट हो कि लन्डन? जापानबाट हो? आमामा, यता फेरि सुनारी।
सुनारी नामै चिनारी।
एकचोटि हाँसिदिनु त। हामी तयारीमा छौँ है, अब बाइकमा तल गएर झोला सोला बाँधिन्छ। हेरौँ अब होइन।
बेकारको पानी तलै छोड्नुपर्छ।
अघि त्यहीँ तल छन्।
ल अब हामी तयारीमा छौँ है, अब तल गएर हिँड्छौँ। अब कोही केटाहरू बाटोमा भेटिँदैछन्।
भइहाल्यो नि, ल्याऊ, ल्याऊ, ल्याऊ। यहाँ भान्जा, भान्जा।
अँ, राख राख।
यहाँ ल। यहाँ कोही जाने होइन?
मामा भान्जाको सल्लाह हुँदै।
हामी फिल्म सुटिङ गेम खेल्ने हो।
गेम खेल्न जाने हामी।
ल,
हामी गेम खेल्न हिँडेको, फिल्म सुटिङ गरेर हिँडेको होइन।
यहाँ।
के भन्छ कान्छो? ल है त, हाम्रो केटाहरू अब यी सब हिँड्न रेडी हुँदैछन् बाइकमा, पुरै प्याकिङ भइसक्यो। पुरै झोला सोला बाँध्ने कार्यक्रम हुँदैछ केटाहरूको। मेरो झोला हालेको बाइकमा, मेरो झोला बाँधेको ठ्याक्क। म फेरि सिङ्गल हो, अब मेरो बाइकमा गाह्रो छ बाँध्न होइन। के भयो यहाँ? यहाँ रहेछ त त्यो रिङ, यहाँ बाँधे नि हुन्छ त्यो साइडमा। यहाँ बाँधे नि हुन्छ नि त्यो झोला त। डोरी किनेर ल्याऊ अब। सब रेडी। मिल्छ मेरो त यहीँ बाँधिसकेँ मिलाएर। ल हामी यात्रामा अन्त है अब हामी।
हाम्रो यात्रा चाहिँ सुरु भयो है, हाम्रो रुकुमसम्मको यात्रा। हामी जाँदैछौँ, हामी दुई सबलाई देखाउँदैछौँ। यात्रा हाम्रो सुरु भइसकेको छ रुकुमको। Traveling to Rukum. ल है ल, यात्रा सुरु भयो है रुकुमको। ठ्याक्कै हिमालयन पेट्रोल चाहिँ हामी पेट्रोल हाल्न आइरहेका छौँ। फेरि बिचमा तेल भ्याइयो भने त खतम हुन्छ कि कसो हो? हेलो, ए त।
हजुर।
ल है। मिलाके डालौँ, यो नहाली त फेरि हुँदै हुँदैन।
हालौँ, फुल हालौँ त।
फुल हाल्ने रे है।
हाल, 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 दिम लगाउँदा पैसा लगाइ।
ए भगवान हो। ए भगवान।
कति करोडको हाल्दैन केटाहरूले तेल।
फुल।
फुल हाल्ने रे। तेल त टङ्की खाली गरेर आएको थिएँ हिजो राति गएर।
अरू अट्छ नि
होइन?
अट्दैन, 14 लिटर।
14 लिटर हो?
थोरै जाँदैछ। मालिक डन हुनुहुन्छ, उहाँ 68 करोडको मालिक। पुरै बाटो बाटो दाम माग्छन् भनेर पुरै अनुहारसँग ढाकेर हिँड्नु भएको छ उहाँ चाहिँ। गाइस, हामी पेट्रोल हालेर हिँडेका छौँ। अब यहाँ हामी कति थोरै सानो जाम भइसक्यो। लाग्यो यात्रा हामीलाई 7-8 घन्टा चाहिँ लाग्छ, 8-9 घन्टाको यात्रा छ बाइकमा। के गाइस, फाइनल्ली हाम्रा स्टार प्लेयर अहिलेका सन्जोग परियार, उहाँलाई हामी भेटिसकेका छौँ पर्स्याङमा। उहाँलाई अहिले हामी भेटिसकेका छौँ। स्याङ्जा जिल्लाका स्टार प्लेयर, उहाँले आफ्नो सिटको लागि व्यवस्था मिलाउँदै हुनुहुन्छ। ल है त। हामी पर्स्याङदेखि हामी हिँडिसक्यौँ। कोच हाम्रो रमेश दाईलाई दिएको थियो। हिमाल राम्रो। हिमाल। म हिमाल देखाएको छु क्या। ल है ल, ए भगवान् हुँदै आफू भगवान् हो। हेम्जाको रोड 100 स्पिड भएको छ क्या हो हेम्जाको रोडमा। हेम्जाको रोडमा त के छ त? मजाले। अच्छा, चेकिङ भयो भने त हामीसँग लाइसेन्स कागजपत्र छ नि, ढुक्क हो नि। ए, हेम्जाको रोडमा हामी बोलिरहेको छौँ क्या।
ल आले डन। ल फोरेको छ होला। ल के खाने केटा हो? सेलरोटी सेलरोटी रहेछ होइन पुरै। ल हामी लुम्ले आइपुग्यो, नास्ता खान लाग्यो होइन। भान्जा बाबु आमा, भान्जा त लास्टै हिँड्छौँ काले कालेमा, साउथ इन्डियनको हिरो जस्तो देखिनु भयो भान्जा बाबु त यार। आमा ए फिल्म खेल्नुहुन्छ क्या हो आस्ते आस्ते। हामी लुम्लेमा छौँ है। ल लुम्लेमा नास्ता खान केटाहरू आउँदैछन्। किप साइलेन्स अरे, किप साइलेन्स लेखेँ है त्यहाँ पछाडि। तरकारी उयो गरिदिनु, छ सात ठाउँमा गर्नु त आउँदैन जनताहरू। कतिजना मरे हामी आउँदैन है नि केटाहरू? तिनवटा आउँदैन, छ आठ नौ ठाउँमा तरकारी तताउनु हुन त भाँडोमा तातै छ अन्त तातो त गर्मी हुन्छ होला है। सेलरोटी तताइदिनु बरु। ल हामी नास्ता खान लागिरहेको यहाँ लुम्लेमा आउँछन्। भान्जा बाबु ऐना सैना हेर्दै हुनुहुन्छ होइन। आलुडनले पटारै खाँदै हुनुहुन्छ। आमामा के यस्तो जस्तो आफू त्यस्तै खाइदिएको। ल अरू के जुस चिया केटा हो? ल हामी अब एकछिन नास्ता खानु पऱ्यो। बाइक आउँदैछन् केटा, तिनवटा आयो, तिनजना तिनवटा बाइक आउँदैछ अझै। खै त केटाहरू? गाह्रो छ बाइकमा यार उहाँ पुग्न। ल है आउनुभयो त हाम्रो राजाहरू सर र बाइकमा होइन। हामी अब सबै खै त हाम्रो अनि कोच र म्यानेजर खै त? त्यो थोत्रो बाइक लिएर आएपछि त्यही आफ्नै बाइक लिएर आए भइहाल्थ्यो त। ए नयाँ हो, नयाँ रहेछ त बाइक त फेरि। खासमा के भयो त्योभन्दा त सन्जोगको बाइक ठिक रहेछ भनेपछि। सन्जोग फेरि यार लास्टै राजन दर्लामी त पुरै खतरा देखियो यार। अँ मिसिन त आमा दुईटा चकेट हो। आमा केटाहरू सब हिरो रहेछन्। त्यो त गाह्रो हुन्छ, त्यो उकालो उक्लिन झन् उकालोमा त गाह्रो हुन्छ, त्यो बस्नु त चुइन्छ।
यस्तो समातेर बस्नु बरु म बस्छु क्या।
ल है ल नयाँ नयाँ अनुहार हुनुहुन्छ उता पछाडि। आमामा भात त कता खाने भनेर त अनि यहाँ नास्ता खाने भनेको। ल हामी आइपुग्यो सबैजना है। कोच म्यानेजर नि आउनुभयो, अलिकति ढिलो भयो होइन। अब नास्ता खान लागिरहेको छौँ हामी।
टक्क लुम्लेमा कान्छु के छ? ल हामी लुम्लेतिर फोटो सोटो खिच्ने कार्यक्रम पनि भइरहेको यहाँ।
आउन एउटा यसो हामी भएकै भयो, यति भएपछि भयो भाइ।
ल फोटो खिच्ने कार्यक्रम भइरहेको। केटाहरूले खाँदै हुनुहुन्छ। ए यो सेलरोटीमा दुलो कसले बनायो भन्ने रोटी खाँदै हुनुहुन्छ। भन्दा उसले करोड करोड खानुहुन्छ कि अन्डा सन्डा के के खाने पेलामै केटा हो। खाना केटाहरूले बागलुङतिर कतातिर मिठो पाइन्छ भने त्यता खाम्ला भनेर हो कि खास। नास्ता ढिलो भयो, निस्किन ढिलो भयो। ल ल्याउनुहोस्, ध्यान ल्याउनुहोस्। ल खानु पर्यो। कता हिँड्नु भएको टोइलेट? त्यो पुरी पाइन्न, पुरी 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 बनाइदिन्न।
अनि झोल हाल्ने हुन्छ।
खाना खाने क्या भनेको हाम्रो म्यानेजर साहब आउनु। आमा के छ, धेरै पछि भेट भएन भाइसँग। आमा बाइक ठिक छ नि अहिले होइन?
आउँदैन। हेडलाइटै खसेर फेरि बाटोमा अघि आउँदा आउँदा अगाडि गयो।
हो
पड्के खैसक्यो।
ठिकै छ। ल के भन्छ नि यस्तै बाइकमा यात्रा गाह्रो छ। पुरी हो यो? पुरी ल्याउनुहोस्, पुरी ट्याक्क। ल अझै ल्याउनुहोस् 4-5 ठाउँमा होला।
फेरि फोन आउँदा फोन
तरकारी ल्याउनु 4-5 ठाउँमा। अनि के के खान्छन्, अनि के के खाने हो भनौँ है अर्डर। फेरि सन्जु दाइले खुवाएन भनौँला नि केटा। अरे यो त हिमाल सुनारीसँग बसेर खान पाइयो यार। ल हामी थकिँदैछौँ है अब। अब त कस्तो हुने होला थाहा छैन। गेम त कडा भएर होइन। ल अब हामी नास्ता खाँदैछौँ है। ल ल के ल्याउने केटा हो?
भन त सुरेन्द्रलाई फोन गरेर के
ल यता हामी अब नास्ता सास्ता खाइयो। अब केटाहरूले के के हो यो यस्तै यो चुचो सुचो बटारे सटारे अब सब हाने केटाहरूले। अगाइ छैन कान्छा, अगाइ छैन भने फेरि। ल हाम्रो सन्जो माछा खान्छन् ल केटाहरूले, असला माछा चिकन, असला माछा फ्राई खाए हुन्छ एक दुई प्लेट, नत्र के हुन्छ। चिकन पनि भन्ने, फ्राई पनि भन्ने, माछा पनि भन्नु, दुई चारवटा फ्राई के छ र। ल हामी अब तयारीमा छौँ है त हाम्रो ग्याङ। ल अब हामी अन the way हो, फेरि अब गलकोट पुगेर खाना खाने कुरो भयो। अहिले हामी लुम्लेबाट अब हिँड्दैछौँ।
फाइनली गाइस, लुम्लेमा खाजा खाएर हामी निस्किन लागेका छौँ। खाजा मिठै थियो। के रहेछ खास कुरो?
पेचकस पेचकस अलिकति माग्यो क्या।
अलिकति अलग खास। Welcome. मामा हिँडिसक्नु भयो।
मेरो त उकालोमा तान्दैन नि, गाह्रो छ।
धरबाटको बाटो। ल के भएछ यसलाई?
यो खस्यो अघि पक्के। खस्दैन अब त।
विक्रम शाह ब्लग, सन्जु विक्रम शाह।
ल ल हिँडौँ हिँडौँ।
तेरो बाइक उठेन, तेरो बाइक नउठाएर कि म यसरी बस्नु परेको।
लुम्लेमा खाजा खाइसक्यो, अब हिँड्यौँ।
तँलाई मैले त्यो नहेर भनेको त उठा।
भन्दा उहाँबाट बनाउनु तिमीले खास।
भइसक्यो। ल लागाउँ। भ्लग हजुर गुरु सुरु भयो है। टन्न खाइयो है खाजा। खाजा टन्न खाइयो होइन, मिठो खाजा, सेलरोटी पुरी तरकारी खाइयो। अब भात चाहिँ हामी गलकोट गएर खानेछौँ। है त।
फेरि काठन यसरी काठन के हो र दाइ यार, बाइक चलाउन आउँदैन त्यहाँ पछाडि।
खाजा खाइयो है। अब हामी गलकोट गएर भात खानेछौँ।
धम्की आएको छ है साधन चाहिँ। 60-70को स्पिडमा भन्केका छौँ। टुच्च टुच्च। अलिअलि त जानै पऱ्यो कि होइन। त्यसमा भेट भयो सुपेन्द्र भाइलाई। सुपेन्द्र भाइलाई कुस्मामा भेट भयो। अब आलेसँग बस्छ। तिनीहरू एकछिन उता रोके जस्तो हो कि कार्यक्रम गरे जस्तो होइन। तर सुपेन्द्र भाइलाई भेट भयो यहाँ। भाइ केही दुई शब्द। यस। कालो बुलेट। झोलै झोला भयो, झ्याउ भयो कुस्मामा। बाबा झिल्के देखियो त। हँ? अहिले बागलुङ छिर्यौँ हामी गाइस, बागलुङ। यति बेला बागलुङ छिरेको छौँ।
अब हामी चाहिँ अब बागलुङ, अब यो मालढुङ्गाको पुल कटिसक्यो। अब होइन, अब घुम्ती घुम्ती रोड के गीत भन्नु यही हो नि।
यही अगाडि नै हो।
घुम्ती घुम्ती रोड, आहा, क्या राम्रो बागलुङ।
लामो बागलुङको लामो पुल चाहिँ यही हो है। तपाईँहरूलाई बागलुङ कालिका मन्दिर पनि देखाउनेछौँ हामी। बागलुङ कालिका भगवती मन्दिर प्रवेशद्वार। फाइनल्ली हामी बागलुङ कालिका आइसकेका छौँ। कालिका भगवती मन्दिरले रक्षा गरौँ सबैको। कालिका भगवतीले भगवती मैयाहरू आछन् है। भगवती मैयाहरू पनि रहेछन् त्यहाँ अगाडि। पूजा गरेर फेरि सुरु भइसक्यो यात्रा।
मायालु
तिमीले र मैले हो मायालु। यो कहाँ रोके यिनीहरूले गाइजले? यहाँ चाहिँ आउँदा आउँदा चाहिँ अलि खस्राएको छु, कता हालेको थियो, र्याङकोटै खस्यो, फेरि निलोवाला किन्नु पर्यो।
फेरि किन हौ?
बाटामा खस्यो।
हामी ट्याक्क भ्युटारमा आइपुग्यो होइन, अब चिसो खाँदै एकछिन।
हामी एउटामा चिसो खाँदै आले भाइ गइ भए अगाडि गए गइ भए राजन मामा अहिले कि खाला सेरी अहिले यसरी
आले भाइलाई कुरेको, आले भाइ कता भयो? भाइ घर आयो। गयो यहाँ? कतिखेर आएर? यहाँ त देखिएन तर आले आएको त।
हिँडी आइ सुपेन्द्र भाइसित
हो र, हामी देखिएन क्या?
कस्तै यार र्याङकोटै खस्यो यार।
ए, हामी यता फर्केको बेला आएको छ कि?
किनेको नि
होइन, हामी यता
को कसलाई?
यो हजुर के हो?
फर्केको
हजुर फेरि चिनेको? ए भगवान्।
हिँडिसक्यो यिनीहरू।
गयो आधी बाटो त पुग्यो।
ल ल।
हामीले के
हामी ठ्याक्क अब हामी 5-10 मिनट बसेर हिँडिहाल्ने।
7, 8। ल जुस हुँदैछ यहाँ, जुस।
राखौँ एकछिन है अब।
ल।
बनाएकै छौँ मामाको भलग होइन।
भलग भइरहेको छ मामालाई, भान्जालाई अलिअलि रकम सकम भान्जालाई नि आउँछ कि कुन्नि।
रकम भनेर यसो 2-3 डलर दिउँला नि भान्जा।
हजुर। ल फाइनली गाइस, थोरै चिया पानी अलिअलि जुस सुस खाएर हामी फेरि यात्रा सुरु गर्दैछौँ।
बाइक चेन्ज।
बाइक चेन्ज भइरहेको छ, राइडर पनि चेन्ज भइरहेछन् है। म चाहिँ अहिले यता छु। ल मिलाई मिलाई जम्प है, ल है, बुलेट है। आहा, अलिअलि गोरेला होला है। कस्तो अप्ठ्यारो माने यार मैले त यार। टाढै बसेर होला कि यस्तो। Finally guys, Sujata Hotel and Restaurant, Galkot. हाम्रो गलकोट दाइ सुरेन्द्र केसी दाईको होटेल है यो, सुरेन्द्र केसी दाईको होटेल। यहाँ त पुरै सुनै सुन्छ है। तिनटै गेम बल। बल दोस्तको फोन आएछ, अब यहाँ भोइस सुनिन्छ कि नै?
कसको? बेलु हो बेलु।
बलु बलु।
त्यसलाई अहिले होल्ड गरौँला।
ठिकै छ कि होइन?
बसौँ यता बसौँ होइन।
के छ यता भगवान? ए भगवान, म त
यो मेरो ससुरालीको मान्छेको घर के भगवान।
चापकोटकै हो कि?
चापकोट होइन, बिरुवामा।
ए बिरुवाको हो।
म हाम्रो ससुराली गाउँ मुनि गएछु।
प्रतीक।
अँ।
प्रतीक भ्लग।
स्याङ्जा मान्छेसँग त्यति कला हुन्छ भाइ, सिक। खालि हामी यस्तो भन्ने घमण्ड गरेर
स्याङ्जा मान्छे कस्तो कस्तो रहेछ कला भन्ने सिक्यो नि त।
मेरो बारे आएन ठिक भन्दै हिँड्छ मान्छे। गा हुनुपर्छ।
ल है त, हामी भात खान्छौँ। छोटो थोरै भात खाएर हामी फेरि यात्रा सुरु गर्नेछौँ।
ल अब हामी होइन सुरेन दाईको दोकानमा छौँ होइन।
हाम्रो भाउजू
के छ भन्दाखेरि यस्तै हो भलिबलले अब के गर्ने।
सुनै सुन भर्नु भएको रहेछ सुरेन दाइले त पुरै पसलमा त।
भेटराज ल है त, हामी अग्रज दाजु एकदम सुरेन दाजुको पसलमा छौँ है। हामी यो अब नयाँ नयाँ खोल्नु भएको हो क्या, खोलेको नि धेरै भयो होइन कि होइन भाउजू? पसल त कति भयो पसल खोलेको? ओए भ्याउँछ क्या यसले? ओए हेर आमामा होला खोलाको हुम आमामालाई है 68को रमाइलो हुँदैछ अब यहाँ। हे, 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 हे। गोर्खा मनका मना जपे मायालाई हालौ भने नि ठिक छैन जमाना। अब हामी रुकुम बल खेल्न झर्नी हो, बल खेल्न झर्नी हो, बाटो बाटो रमाइलो गर्ने हो, गोर्खा मनका मना जपे मायालाई हाल। सन्जोग नाच, सन्जोग नाच न यार, ए, शर्म नमान न सन्जोग, अस्तिको जस्तो डान्स हान्देऊ न। ल हिमाल सुनारी बजाउँ त। खै यिनीहरू कहाँ बस्यो? हामी अन्त अगाडि आएको नि के अरे। चिसो खाम भाउजू, चिसो। ओ थकै लाग्यो, गाह्रो छ गेम खेल्न हिँड्न यार। ल welcome छ है हजुरहरूलाई पनि हाम्रो सुन्दर नगरी गलकोटमा हजुरहरूलाई welcome छ। ल बस्नुहोस्, रमाइलो गर्नुहोस्, गाना साना नाच्नुहोस्। के व्यवस्था गरौँ हजुरहरूलाई? हजुर।
स्वागतम।
ल है welcome छ है हजुरलाई पनि।
है भाइ एडीको गीत।
भन्ने गीत गाउँथेँ पहिला पहिला के स्कुलमा।
ट्याउ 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 ट्याउ। ल है अब
होइन ल, तपाईँ त एकचोटि नाच्नु भयो त होइन?
खाना खान पर्यो भनेको खानै रेडी भएर हिँड्छ। खोइ कसले फोन गरेको यहाँ?
तपाईँ यस्तो गीत नाच्नु भएको थियो कि करुवामा नाच्नु भएको?
बहिनी, खाना रेडी।
त्यस्तो तानेर नाचेको हो त।
सन्जोग आमा, पछाडि टोपी। ल चिसो खानु पऱ्यो केटा अब। रम जस्तो भयो त यार।
खाना दामी लाग्छ बहिनी।
ओहो भात त 68 करोडको भात हो क्या। मासु त के हो, चिकन हो? लोकल चिकन हो क्या?
म गएँ।
यो त एक गम्मै हान्दियो एक गाँसमा। ओ भाउजू यो भात के भयो, यसले एक गाँसमै खाइदियो सबै गम्मै। के बस 68ले त यार। मासु त क्रोकोडाइलको मासु हो क्या यो? भाउजू क्रोकोडाइलको मासु हो यो? फ्राई थियो होला, असला असला मात्रै फ्राई। ल हामी खाना खाने कार्यक्रम भइरहेछ है। भाउजूले मिठो बनाएर खुवाउनु भयो। सन्जोगले
कस्तो पनि दुःख सुख खानु है।
घिउ हो के यो? घिउ? ओहो घिउ त मलाई हालिदिनु पऱ्यो च्याप्प लाएर है। ल ल हामी खाना खान एकदम रेडी छौँ है। ल यता कोच मेरो दाले खाँदै हुनुहुन्छ यहाँ एकदम होइन। ठिक छ नि क्रोकोडाइलको मासु? यो टल्की खाँदै यतापट्टि के हो यो हातमा? यस्तो टल्किने चिज त नलाउनु पर्ने खास।
यहाँ यो क्रोकोडाइलको मासु हो।
अँ हो। ल हेलो मेरो साहब, घिउ सिउ हालेर चाहिँ अप्प है। ल भाउजूले माया गरेर धेरै घिउ हालिदिनु भयो केटाहरूलाई है तेरिका। ल अब हामी सुरु गर्छौँ है त। ल घिउ हालौँ त मेरोमा।
यहाँ बाबुलाई।
ल भाइ मभन्दा धेरै अघि बसेको जस्तो अझै खाँदै जस्तो। लास्टै हानिस् क्या, लास्टै भोक लाग्थ्यो क्या।
तातो भयो त्यो, स्लो भयो।
ए भार्सेले जस्तो खान्थ्यो केटाहरूले यार। ओहो यता जर्बिकको बाबुलाई पनि सकिने एक थाल भात, 5वटा रोटी, एमा एक बडको मासु, एक बडको माछा। थैत यस्तै लास्टै सन्जोगले यसरी खानु पऱ्यो नि भाती सर्लक्क होइन सन्जोग? सेट कति खायौ? कतिचोटि थप्यौ? एकचोटि मात्रै खाँदै सब भोकाएर रहेछ नि, डह्रो हान्दै खाना त्यति भ्यायो यार।
मैले थपेको होइन, मैले थपेको।
हजुर थप्नु भएन? ए एडीले त बित्दै एक गमला भात खाइदियो क्या यार होइन? अनि
मासु मेरो मासु कहाँको
एक गमला भात खाइदियो यार एडीले त यार, थप्दै लास्ट यार। एडीले त एक गमला खाइदियो, 4जनालाई हुने भात एक्लै खाइदियो यार। यो त कडा रहेछ, होटेलवालालाई घाटा पर्छ एडी जस्तो मान्छे भयो नि। अब अझै यहाँबाट 2-3 घन्टा 4 घन्टा लाग्छ अरे गाइस, गाह्रो छ। 4 घन्टा पुगिन्छ खाने हो भने के अरे। अब सुत्यो जस्तो भुलेको भुले गर्ने त कहाँ पुगिन्छ नि। सन्जोग मोटाउनु पऱ्यो कि मभन्दा पातलो छ क्या सन्जोग त। ओए केटाहरूले भलिबल हेर्दै रहेछ नि यहाँ फेरि। ल अब खाना खाइयो, अब एकछिनपछि लागिन्छ आनन्द तरिकाले टक्क लाएर है। हाम्रो सुरन दाईको पसल कडा बनाउनु भयो रहेछ सिप्पर। ल है त अब हामी खाना खाएर अब यात्रामा छौँ। ओए जाउँ, ओए जाउँ, हेलो सोल्टीहरू जाउँ। अँ ल जाउँ जाउँ जाउँ। ल भाउजू गयो है त, धन्यवाद हजुरलाई धेरै धेरै, मिठो खुवाउनु भयो। हवस् धन्यवाद भाउजू। ल हामी अब चल्दैको बाइकमा, गाह्रो छ यात्रा, छिटो गर न भान्जा। सन्जोग के छ यात्रा कस्तो भयो?
खाइयो यात्रा एकदम गाह्रो छ, चाक दुखिसक्यो।
गाह्रो छ होइन बाइकमा? चाक दुख्यो? मेरो फेरि ढाड दुखिसक्यो।
हजुर त उठेर चलाउनु पर्छ होइन,
घरिघरि उठिदिने हो, घरिघरि सुत्दिने हो बाइकमै।
गाह्रो छ हजुरलाई बाइकमा झन्। जाम
ओ केटा हो जाने होइन?
तिनीहरूलाई सम्झिने मात्रै, तिनीहरूले कहिले हान्दैन। ल केटाहरू निस्किँदै हुनुहुन्छ है। यात्रा कस्तो भइरहेको छ यात्रा भाइ भन्दै त सानो केटो अहिलेको जल्दो बल्दो लोकल।
एकदम
दिन किन हुन्छ
ए अँ तपाईँहरूको यात्राको दुई चार शब्द भनिदिनुहोस्। हिमाल सुनारी यात्रा कस्तो भइरहेको छ? यात्रा तेरो यात्रा कस्तो भयो? ओ राजा यात्रा कस्तो भइरहेको छ हजुरको सुनाइदिनुहोस्।
एकदम झिलिमिली झिल्ला भइरहेको
बाबा चस्मा त बबाल छ त यार, कोचको भन्दा खतरा छ त हजुरको चस्मा।
हामी
हेलो हेलो, ओ ल thank you भाइ। हामी रुकुम हिँडेको गेम खेल्न, फोटो खिच्ने भान्जा। लौ समात यो म यसो दाजु मामाको भलामा फोटो खिच्दै भन्छ, फोटो खिच्देऊ त। कहाँ छ फोटो खिच्दै त?
ओहो बिग फ्यान कान्छो यता बस।
यता हामी
म त बस्दिनँ बाबु, भात खाएको छ यहाँ। बिग फ्यान है।
ल thank you भाइ। जाउँ हामी सबै गण्डकीको।
भात खाइयो मजाले होइन एकछिन। अब हामी लाग्न छ बिग फ्यान भाइ। गाई झाप साप हानेर टक्क पारामा हो। ए भगवान भइरहेको छ त फेरि हाफ साफ हानेर हामी चाहिँ टक्क लाएर गलकोटबाट हिँडेको छौँ है साथीहरू। अब
ए मोबाइलमा बोलेको
हामी बोर्तिबाङ पुगेर खाजा खाएर हिँड्नेछौँ। अब त्यहाँ बोल भनेर लगाएको छ, अब अलिअलि पैसा दाम निक्छु भने
हो। भनेपछि आजको यो
आजको भ्लगको
गोल चाहिँ तिम्रो रहेछ।
दुखाइको पैसो च्याप्प। तेल अवस्था टोलीको तेल बुर्तिबाङ
बुर्तिबाङ आएर अब तेल अब चेक गरिन्छ होइन।
तेल थोरै
कति खायो पोखराबाट हजुरको? 6
मेरो नमस्ते, हामी रुकुम हिँडेको।
6
रुकुम।
तेल भ्याइयो
मेरो 4, 4.5, 5 लिटर होइन, उमा हालेको नि त फेरि अलि
6 छ त तेलको हो।
हजुर।
5 लिटर खाँदो रहेछ।
इया ल हेलो हेलो।
त्यहाँ त केही देखिन्न त्यो उस मात्रै देखिन्छ।
तेल हाल्नु पर्छ।
फाइनली गाइस हामीले तेल हालिसक्यो। अब फेरि सुरु हुन्छ।
कहिले 3 कहिले 4 कहिले 5 लिटर खायो।
कहिले 4 लिटर कहिले 5 लिटर। यसले खाएछ कति लिटर खायो यसले?
यसले खायो 4 लिटर खायो।
6 लिटर। 4 लिटर आयो। ढिलो हामी त अगाडि हाम्रो छ,
मेरोले 3.5 3 लिटरै खायो।
हाम्रो झोला खस्छ होइन। यो झोला खस्ला जस्तो हो र। ल तेल हालियो, फेरि यात्रा सुरु भइसकेको छ है। ट्याप्प लगाएर तेल हालिसक्यो।
एरिया हो क्या
साइडको एरिया है, यहाँको एरिया। हामी यो चाहिँ भोजीखोला पुल कटिसक्यो हामी चाहिँ।
निस्किखोला।
अब निसिखोला गाउँपालिका लाग्यो।
अस्ति हामीले हारेको यहाँ यहीँनिर म सरोज आएको थिएँ।
अस्ति हारेको। ल है बाबुहरू यहाँ ग्राउन्ड तान्दैछन् नेट सेट लगाएर। यस टिप्परले त निकै छेक्ला जस्तो छ नि टिप्परले त। हालो हालो गाइजहरू। ल है गाइज, अब बाइकले पनि तान्न छोडिरहेको छ। बिन्दास उकालो उकालो आएको छ। बाइकले तान्न नि छोड्न छोड्न ला बबाल।
लाउँदै गयो, बाइकले तान्न छोड्दै गयो।
छोड्यो छोड्यो छोड्यो, तान्न छोडिरहेको छ। जति माथि आयो त्यति चिसो चिसो होला। उता त पानी पऱ्यो क्या गाइस। भलकोट आइयो र भलकोट आइयो होइन, अब आउनु लाग्यो क्या भलकोट। जाउँ होला। गाइस, भ्यू देख्न सक्नुहुन्छ है। क्या बबाल भ्यू देखियो है, हेर्नु माथि माथि हेर्नु। बबाल। गाइस, बाइकले त तान्नै छोड्यो त। के हो यो? उकालो उकालो आएपछि बाइकले त तान्नै छोड्यो त।
चिसो लाग्यो होइन, रुख हेर्नु हेर्न कस्तो छ रुख।
चिसो लाग्यो पुरै, रुखहरू पुरै चिसो लाग्यो नि। माथि माथि आएको भयो, बाइकले तान्न छोड्न लाग्यो होइन।
अलि माथि पुलको चाहिँ अलिक कस्तो
म अघिसम्म बुलेटमा थिएँ, अब फेरि बुलेटमा के बसिराख्नु भनेर ल्याएको छु।
तान्दै तान्दैन।
एक मान्छे तान्न छोड्यो, अब बाइकले के भन्ने हो, अब लेक लाउनु लाग्यो। चिसो छ है यार गाइज यार, लास्ट चिसो। ल सिङ्गल हिँड्न पर्यो बाइकले नतानेर। उकालो लागेको चिसो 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 छ, यस्तो चिसो छ। अहिले ज्याकेट लाउने माथि गएपछि कहाँ? ओहो टाढो। हामी लुकुम सिमाना पुग्न अझै आधी घन्टा छ क्या।
अब टावर छैन धेरै।
अब धेरै टाढा छैन, तर स्वालाई लेक लागिरह यस्तो चिसो।
ल यता हामी अहिले ट्याक्क कहाँ केटा यो सिमानामा होइन, अब गन्डकी प्रदेश भयो। ल अब यहाँबाट गन्डकी प्रदेश भयो होइन, लेक रहेछ लास्टै। अघि त्यो फुल भएर गर्नु पाएन आले दादा। अब कति नम्बर प्रदेश हो उता? 5 नम्बर प्रदेश है यो गेटबाट उता। अब यता हामी गन्डकी प्रदेशसम्म अहिलेसम्म। लेक रहेछ, बहुत चिसो भयो है। आमामा हिरोहरूमा ए के अरे दयाङ राई, एउटा डाइलग हानौँ न दयाङ राईको। काजी हो। यहाँ त बाख्रा पनि च्याङ राख्नु हुँदो रहेछ है। ल जाउँ, ल ल अब हामी तल गएर चिया खाने कार्यक्रम तल हुने भयो।
बबाल छ है बाटो चाहिँ बबाल। उडिएला है उडिएला, पछाडिको ब्रेक खासै लागेको छैन। भ्यू त बबाल देखियो। कहाँ पुग्यो टोलीले हामीलाई छोडेर गयो। हाम्रो हल्का ब्रेक लागेन पछाडिको। हामी चाहिँ लुकुम भन्ने ठाउँमा आइपुग्यो है। चेक छ क्या चाहिँ बबाल छ है लुकुम चाहिँ। रुकुम पुग्न चाहिँ टाढै छ।
टक्क हो क्या हामी पुग्ने अब।
आउँदै गरौँ है,
आउँदै गरौँ बिस्तारै।
लुकुम भाइ लुकुम।
अब त्यो पुग्दै
हामी पुग्ने टक हो, टक सेरा। दायक राईको के अरे दारी फिल्म, सारी फिल्म भन्ने ठाउँमा पुगेको। फाइनल्ली गाइज काँक्री। ल ए ए ए ए
औ थाकिएर भन्छ
फाइनली काँक्री।
झाडे।
काँक्री आइसक्यौँ हामी।
तराई नाच्ने हो त,
पुरै हुलिया कस्तो छ।
चाय खान्छौ नि केटा होइन?
ओइ तैँले यता हेर के।
घोराई घोराई टु
सन्दै सन्दै अब हेर्नु यहाँबाट उहाँबाट उता
रुकुम रे।
अब त मरेको सरिबरी हो त्यो बाटो त। अब
अब त यति यो बाइकलाई ठिक छ, तपाईँको बाइकलाई
बाइक बाइकको सब ओइल गरेर झ्याउ भइरह। ल है फाइनल्ली हामी अझै 1.5 घन्टा यो बाटो घुमाउरो बाटो अरे माथि लास्टै छ अरे बाटो होइन, पुरै अफरोड गाह्रो छ अरे, बहुत थाकियो सब जनताहरू। तर सिन त्यहाँ राम्रो थियो होइन गाउँ। बस है ल
सानो सानो क्लिप
हामी चिया खान लागिरहेको छौँ
थुक्पा खाऊँ न, खाजा खाने।
खै,
दाइ दाइ
बहुत थाकियो, सब थकित छ होइन।
उहाँ यता उता यता उता गर्दै
फेरि देखा त कता अरे?
यता उता यता उता र यता अनि तल अनि बल्ल आउँछ।
अँ केटी भाइले यहाँ पुरै सनाइ बजाउनु सिक्दैछ, रोए जस्तो भयो क्या त,
एउटा गीत
चालेले बरु बजाएको थियो नि मिठो।
तिम्रो रूपमा के
के जादु छ र बस्यौ दिलभित्र है यहाँ अझ केटाहरू, तर सिन त बबाल आयो यार। ल आयो केटाहरू। रमाइलो गाउँघरतिर होइन, कस्तो छ यात्रा सन्जोग भाइ? अस्ति नै आएको होइन तिमी त पालिका खेल्न त्यहीँ हो,
अझै टाढा।
रुकुमकोट हो।
कहाँ दाइ?
खाजा साजा खायौँ काँक्रीमा। अब हामी फेरि यात्रा सुरु गर्दैछौँ। यो यता र यता घुमाउरो बाटो जाने हो। सुरु उकालो यसरी सुरु हुन्छ, पुरै अफरोड। अफरोड हो। ए फेरि सुरु हो। हल्का दुईटा तिनवटा हालिदिन्छ। अगाडि अफरोड। अझै 2 घन्टा त लाग्छ। बिहानदेखि बोलेको बोलेको छु, कति बोलेको भनेको होला, भन्नुभयो होला। के अनि बोल्न पठाएछन् कप्तान साहबले। ठिकै छ, आज बोलेरै जाने भयो। लाएन लाएन, थोरै खिस्स भयो है।
झोलालाई दिन त यहाँ धेरै भएर नि होइन, यसलाई बिचमा
बिचमा हाल्नु यहाँ गयो नि, यहाँ झोला यस्तो हालत भयो, केही भएन।
नअट्ने ठाउँमा हाल्यो।
अगाडिको टायरै उचाल्दै
फेरि बलियो हुन्छ केही हुन्न।
होइन, यो केही भएन, यो लेक गाडो क्यारेको भनेको के। ए ब्रेक गयो,
सरी केही भएन।
केही भएन। हजुर
ल है त हामी बल्ल बल्ल गेटमा आइपुग्यो। अझै गाउँ तलै रहेछ, तल लाइट बलेछ।
ए नचलाएकै धेरै।
बाटो चाहिँ डेन्जर खत्तमै रहेछ होइन। कसैको ह्यान्डल हातमा आउन लाग्छ, कसैको सक बिग्रिएछ, कसैको भाइजर हल्लेछ, कसैको
फाइट गर्ने हो नि हुन्छ क्या।
मान्छे झन्डै
दिमाग हल्लेछ होइन।
साउन्ड फाल्यो
मान्छे झन्डै गएन।
गाउँ चाहिँ तल लाइट बलेको रहेछ क्या, अझै टाढै अझै लाग्छ अरे टाइम त, यो लाइट बलेको रहेछ होइन। ल ल बिहान 9 बजे भनेको बेलुका 9 बजे पुग्यो होला जस्तो छ।
यसलाई भोलि ग्यारेजमा ह्यान्डलहरू
कति बज्यो हेर त मोबाइल।
के भयो? निस्किन्ला हो? खोइ यताको
दुइटै एउटै हो कि त,
ल बिहान 9 बजे पुगिने भयो, बिहान 9 बजे भनेको बेलुका 9 बजे पुगिने भयो। कोही केटाहरू त कहाँ हो कहाँ थाहै छैन, अझै टाढा खान लास्टै।
दाइ
ए एडीको हातमै झन्डै ह्यान्डल आएन होइन।
एडीको बाइक फाल्दिएको, एडीको बाइक फालिदिएको बिचरा सब हल्लियो यार।
खाली।
हजुर
होइन त्यो बाटो यस्तै भएको
ए खाली हो क्या।
खालि टावर पनि दिन्न, अब गाह्रो छ। एडीले पैसा पैसा बोकेर हिँड्यो।
दुईटा चाहिँ अलिक ढिलो आइपुग्छ।
तिनवटा।
लास्ट गाह्रो है, बल खेल्न हिँड्न गाह्रो छ। बिहान हिँडेको बेलुका क्या नि ध्वस्त भयो।
हुन त हामी
मेरो चाकमा नि होइन, यस्तो तोरीको तेल घस्नुपर्छ नि मेरो चाकमा।
कसैको
धेरै बिन्दासले आइयो क्या।
यो चाक भएको छ नि मामा, तोरीको तेल लाउनुपर्छ।
तोरीको तेल लाएर मान्नु पर्ने भयो सबैको भयो होला त्यस्तो त। कसैको 20,000 खर्च आउने भयो, कसैको 10,000, कसैको 5,000। ओहो।
सन्जु दाइको मिठो आउँछ है खर्च।
मेरो त मिठो आइहाल्छ नि, अनि महँगो बाइक हो त अनि। अब यो बाइकलाई बेच्दैछु केटा हो। अब मलाई हिँड्न त कुदाउन त मजा भइरहेको थियो बाइक, कुदाउन र उ गर्न चाहिँ मजा छ। अब यो बनाउन भन्दा पनि खर्च त खासै निकालेको छैन अहिलेसम्म, नयाँ भएर होला। मेन भनेको अब यो टाढा हिँड्दा झोला बोक्न नपाइने। अब हिमालयन बुलेट किन्छु र मासलेलाई चारतिर हेरेर झोला बोकेर हिँड्छु। मिठो। ल है त, अब एकछिनमा पुगिन्छ हामी।
त्यो राइड गर्दा त फेरि औडै हुन्छ।
के जनताहरू आउँदैछन् हाम्रो जनताहरू। अब कोही कहाँ हो अझै थाहा छैन। कोचहरू आउनुभयो।
अब त बाँचियो कि होइन?
अब त उ त्यहाँ रहेछ, नजिकै रहेछ। अब त त्यहाँ त डेन्जर भिड रहेछ, यता त होइन, अँध्यारो भएर केही देखिएन। लास्ट भिड, अँध्यारोमा नि लास्टै भिड जस्तो यार।
झोला समात्ने कि म आफू
झोला अगाडि हालेको लाइट अफ भएको उयो गर्दै रे।
ज्यानको बाजी लाएर हिँड्नु पऱ्यो गेम खेल्न है, त्यही माथि गाली खाइन्छ है, गाह्रो छ। गाली र ताली बाहेक केही खान्न, ठिकै छ। अब के भन्छ नि, यस्तै रहेछ हाम्रो भाग्य लेखेको होइन केटा हो के के हो, हामीलाई यही गरेर खा भन्ने रहेछ नि। अब ठिकै छ के भन्छ होइन गुरुबा,
हाम्रो जिन्दगी यस्तै रहेछ।
यस्तै छ
यस्तरी हिँड्नुपर्छ धरापमा राखेर जिन्दगी है। तर भिड त डेन्जर रहेछ, मलाई डर लाग्थ्यो यार। त्यो अँध्यारोमा पनि छ्वाङ्गै देखियो जस्तो लाग्थ्यो कि होइन, तलै जस्तो के ठ्याक्क रोड मात्रै रहेछ।
यस्तो अफरोड छ अनि त्यो चलाइले हुन्छ नि, ऊ डट बस्छ सँगसँगै हिँड्छु भनेर हुन्छ नि। तर तैँले रफ चलाउनु रहेछस् बाबु। त्यस्तो हावा चलाइ त हुँदै हुन्न नि यार।
भाइ भिडियो नआउनु के
केही हुन्न के हो,
अरूले सुन्यो अर्काले सुन्यो भने गाली गर्छन्।
गाली गर्छन्। पुतली है किरा यो आँखाबाट नि हुन्छ। ल अब पुगिन्छ है एकछिनमा हामी। गाह्रो छ मङ्की टोपी लाएर।
अब त आधी घन्टा त लाउनु।
हाम्रो स्वागतको लागि पुरै बाजासहित रहेछ। ए आले ल बाजामा दिन्छ क्या। ल बाजासहित रहेछ यता पुरै। ल माला साला लाउने कार्यक्रम भइरह होइन, डान्स भइरह। ल स्वागत गर्ने कार्यक्रम भइरह है बाजासहित। ओ म्याडम, ल हाम्रो म्याडम धन्यवाद। मलाई चिन्नुभयो हो र? टिका टाला त सबलाई गराउनु पऱ्यो नि त पहिला। ल टिका लाउने पाला आयो केटा अब है। म्याडम यो मेरो भला हो फेरि, हजुर पनि देखिनुहुन्छ है। ल ल ढुक्क हो ढुक्क। ल है त अब यहाँ यस्तै रहेछ, अब पुग्यो। सुताइ पनि यस्तै रहेछ, खुवाइ पनि यस्तै रहेछ। 14 वर्ष पहिला खेल्न हिँडे यस्तो भयो गाउँ गाउँतिर। हामी त खाजा खान बस्छौँ नि त त्यहाँ तल। अहिले यस्तो रहेछ के अरे मेस, यी यस्तो रहेछ होइन। अब यहाँको व्यस्त नेसनल गेम हो, व्यवस्थापन चाहिँ यस्तो रहेछ। अब गाह्रो छ, यस्तै रहेछ होइन। अब जिन्दगी ठिकै छ कि होइन रेफ्रीहरूको जिन्दगी पनि। अब गेम चाहिँ नेसनलै हो कि अब हेर्दाखेरि चाहिँ वडा स्तरीय भन्दा पनि अलि उयो रहेछ। गाह्रो भयो गाह्रो भयो थकित खेलाडीहरूलाई। ल खानपिन यस्तो है मेस। यस्तै रहेछ जिन्दगानी। रुकुमलाई भ्लगमा देखाउनु पऱ्यो नि त अब जताततै। नेट चल्दो रहेछ यहाँ। ल नेट पनि चल्दैन है, गाह्रो छ। अब एक हप्ता यस्तै हुने भयो। अब भोलि लापरिस हुने भयो।
यहाँ त्यतिजनाले कनेक्ट गरेपछि अनि गाह्रो जस्तो नि एउटा।
गेम त नेसनल गेम राखेर रहेछन् के अरे, अब के भनौँ र खै, यस्तै रहेछ जिन्दगी। हाम्रो अब फाइनल्ली हामी अब सुत्न लागेछौँ होइन।
उहाँ हेर्नु।
19 फाउन्टेनको याद आयो 14-15 वर्ष अगाडि। ओहो, फोटो त खतरा खतरा रहेछ सेक्सी पत्रिकामा। अब हामी होइन यस्तै छ होइन, कहिलेको याद आयो। ओ ए, कहाँ हात हालेको? हातमा हालौ न हौ सोल्टी, त्यस्तरी हातमा हालिहालौ न फोटोमा भयो नि।
कहाँ छौ सानो, कहाँ छौ सानो, के गर्दै बसी छेउ कि कसैको कस्तो छ
मायामा फसी छौ।
ब्युटिफुल है।
यस्तै भयो जिन्दगी, मलाई टेन्सन। यो सिरानी हो कि तिमीहरूको उता लैजाऊ न।
तिमीलाई हामीले मन पराएको हो, राम्री लागेको मात्रै।
सन्जोग। सिरानी उता मिलाउ कि आफूतिर उता गएको छ सन्जोग त मिलाउनु पर्ने।
के यहाँ छ कि सिरानी चाहिँ?
Elina Magar, I know her name. Elina Magar.
सिरानी त यहाँ छ कि अलि अर्को चाहिन्छ।
यो त हुन्न यार, सब
चितवन बस्ने रहेछ नि त यार।
घुनै घुन निक्लिन्छ यार मुखैभरि यार।
कहाँ?
ए ऊ।
ल।
काटेर यस्तो भयो यार, टेन्सन भयो।
फाइनल्ली अब हामी रेस्ट गर्छौँ है। यस्तै रहेछ अब यो नेसनल गेम खेल्न लागेको 14 वर्ष पुरानो याद आयो भर्खरै यसो हिँडेको होइन। यो देख्दाखेरि अब तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। ठिकै छ, यस्तै रहेछ होइन भाइ। त कहाँ परिस्? ल सुत्नु पऱ्यो है त। अब के आइयो यार, यो